रोप्नुभन्दा पनि बढी रोपाइ भ्लग बनाउनलाई चाहिँ म खास गरी नगएको हो। पानी भनेको मुनि नै भगाउनु पर्छ। सो राइट गाइज, हेलो नमस्ते, this is me Nita Sanu, welcome back to my new vlog होइन। सो आज चाहिँ हाम्रोमा रोपाइ छ क्या, हाम्रो चाहिँ के भन्छ मोटर बिग्रेर नि अब असारको अन्तिममा रोपाइ हुन आँटिरहेको छ। आज चाहिँ 30 गते हो क्या। सो आज चाहिँ रोपाइ हुन आँटेको छ। सो साउन चाहिँ नटेकाम भनेर असारको अन्तिममै गर्न आँटेको। अनि अहिले चाहिँ माहौल भनेको मम्मी चाहिँ बिउ हाल्नु हुँदैछ धानको। सो अहिले म खेत जान आँटेर आएको छु, डोको सोको अनि यता आरी सब थोक लिएर। सो हेर्दै गरौँ है त। सो अहिले चाहिँ म खेत जान आँटेको छु होइन। अनि एकछिन अब खाजा खानु पऱ्यो नि त। गाउँको लोकल कोला दुध चिउरा हान्न आँटिरहेको छु होइन। सो यस्तो छ मेरो कोला दुध चिउरा चाहिँ होइन। कोला दुध चिउरा खाने। अनि हाम्रोमा चाहिँ 5जना खेताला पनि आइसकेका छन् क्या धान रोप्नलाई, एक्लै सकिँदैन नि त त्यत्रो खेत। सो अब अहिले यो खाइसकेपछि भेटौँला है। सो अहिले चाहिँ म खेत आइपुगिसकेको छु होइन। अनि यस्तो छ क्या माहौल चाहिँ। अनि यता चाहिँ बिउ खाल्नु हुँदैछ, यताको साइड बिउ चाहिँ त्यहाँ छ क्या, त्यहाँ बिउ हाल्नु हुँदैछ होइन। अनि यता चाहिँ खेत रेडी भइसकेको छ जोतीवरी। यस्तो छ माहौल चाहिँ, पानी आकाशबाट पानी पर्छ पर्छ जस्तो छ। बिहान बिहान ओभर दह्रो पऱ्यो होइन। सो यहाँनिर चाहिँ म पाइप फिजाउँदैछु अहिले। सो यो क्यामेरा राख्नु पऱ्यो क्या, गोजीमा एकदमै अप्ठ्यारो भयो। सो क्यामेरा राख्छु, पाइप फिजाउँछु, मोटर चलाउँछु, अनि त्यसपछि फेरि स्टार्ट हान्छु है त। अन्त आइहाल्छ नि मलाई।
आज त यो खानुपर्छ, यो पूजा गरेपछि त मिठा मिठो लड्डुहरू खानुपर्छ।
के खानुपर्छ अहिले चाहिँ काले आएको छ होइन। आइज चुप चुप चुप। सो अहिले चाहिँ म आइसकेको छु होइन फेरि घर गयो अरे। अनि अहिले चाहिँ म ड्रोन सर्ट लिन आँटेर आएको छु क्या। सो बिउ पनि उखालिसक्नु भएछ, मैले भेटाइनँ क्या सामान ड्रोन सर्ट लिनको लागि। सो अब अहिले चाहिँ फाइनल भेटाइवरी आइसकेको छु। सो अब ड्रोन सर्ट हेरौँ है त। सो अहिले चाहिँ फाइनल्ली स्टार्ट भइसकेको छ होइन। रोपाइ यता पछाडि देख्न सक्नुहुन्छ, यता पछाडि छ। अनि यहाँ चाहिँ यस्तो छ। सो ड्रोन सर्ट चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? खतरै तरिकाले हानेको छु जस्तो लाग्छ होइन। सिक्दैछु नि त ड्रोन सर्ट हान्न, सुरुमा त कहाँ पर्फेक्ट हुनु त ड्रोन सर्ट हान्न। सो तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नभुल्नु होला होइन। सो अझै भर्खर त त्यहाँबाट स्टार्ट हुँदैछ। अनि त्यहाँ अझै एउटा गरामा चाहिँ पानी नै जमेन क्या। अनि त्यहाँनिर फेरि अब मोटर चलाउनु नै पर्ने छ अझै। अनि त्यो पनि गरेर आज दिनभरिमा लगभग नसकिन पनि सक्छ होइन। सो बिउ पनि फुल्ली सबै उखालिसक्नु भएको छैन नि त। अब म जाँदैछु मोटर चलाउन। अब मोटर चलाइसक्छु होइन। अनि अब एकछिनमा अब कतिखेर भेटौँला है त। सो फाइनली मोटर पनि चलिसकेको छ होइन। यो पानी फालिसकेको छ। पाइप चाहिँ एकदमै लामो छ क्या। अनि बिचमा चाहिँ हिजो पनि ट्राई गरेको नि त हामीले, राति चाहिँ सकिएन क्या गर्नलाई। पाइप बिचमा फुस्क्यो फुस्क्यो थियो। अनि अहिले बिहान आएर जोड्दा चाहिँ बल्ल बल्ल भयो होइन। सो फाइनली चलिसकेको छ। यस्तो छ माहौल। यो चाहिँ अङ्कलहरूको रोपिसक्नु भएको छ अस्ति नै असार 15 को दिन। यो चाहिँ हाम्रो। सो आज रोपाइ हुँदैछ है त। जस दामी नै हुँदैछ, मजै आउँदैछ। सो आज कलेज पनि गइएन क्या, आज रोपाइ थियो नि त।
रोप्नुभन्दा पनि बढी रोपाइ भ्लग बनाउनलाई चाहिँ म खास गरी नगएको हो होइन, अब त्यही भनौँ। अहिले चाहिँ यहाँ अति धेरै पानी भयो होइन, रोप्नै नमिल्ने गरेको पानी भएर यहाँ पानी हल्का खोलिदिएको क्या, पटाइदिनु पऱ्यो नि त पानी। जे होस् अब पानी माथि भाग्दैन नि त, पानी भनेको मुनि नै भगाउनु पर्छ, त्यही भएर यहाँ भगाउँदैछु। अति छ क्या यहाँनिर रोप्नै नमिल्ने गरेको। यो ढोडले घोचेर मेरो पैताला सैताला गएको छ, पैतालामा यत्रो दुलो बनाइदिएको छ ढोडले होइन। सो त्यहाँ पानी चाहिँ लाग्दैछ पम्पसेटको स्टिल, अनि त्यता रोप्नु हुँदैछ। एउटा गरा लगभग सकिन आँटेको छ क्या। सो अहिले बेलुका बेलुकाको टाइम भइसकेको छ होइन, अनि म चाहिँ हल्का सुतेको छ क्या 2-3 घन्टा। सो अहिले चाहिँ अब खेतमा कस्तो माहौल छ भनेर हेर्न जान आँटिरहेको छु होइन। अहिले चाहिँ केही छैन क्या, यस्तो छ मौसम चाहिँ एकदम साफसुथरा छ क्या। सो अब खेतमा भेटौँ है त। अहिले चाहिँ म खेत आइपुगिसकेको छु होइन, अनि माहौल चाहिँ यस्तो रहेछ क्या। फाइनल लगभग सकिन सकिन आँटिसकेको छ होइन। यता पनि यस्तो छ। अनि यो कहाँको कसको घरको कुकुर हो थाहा छैन क्या मलाई। सो आजको रोपाइ यस्तै भयो होइन। मैले चाहिँ हल्का हल्का मात्रै रोपेँ, तर भिडियो गर्न बिर्सेछु। अनि त्यसपछि पम्पसेट पनि सबै निभाइसक्नु भएछ, यो खेत पनि जोतिसक्नु भएछ होइन। यो जोतेको छैन नि त यो दुइटा, त्यो पनि जोतिसक्नु भएछ। अनि फाइनल्ली सकिन आँटेछ। अलराइट गाइज होइन, फाइनल सबै थोक सकिसक्यो। अनि लास्टमा चाहिँ यति बाँकी रहेको छ कि यो पाइप साइप पट्याएर लग्नु पऱ्यो नि त। अनि यहाँ मोटर पनि छ। सो यो सबै लग्न आँटेको। अनि फाइनल्ली रोपाइ पनि सकिसक्यो। अनि अहिले चाहिँ पानी आउन आउन आँटिसकेको छ क्या, पानी नि पर्छ जस्तो छ। कालो निलो भइरहेको थियो अघि त झन् अति कालो निलो थियो, अहिले चाहिँ हल्का फाटेको छ क्या। सो रोपाइ त भ्लग त त्यस्तो खतरा त भएन होइन। सो तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सिधै गएर सब्सक्राइब हान्नु होइन, लाइक कमेन्ट सेयर सबै थोक हान्नु। सो फेरि मिलौँ अर्को नयाँ भिडियोमा भन्दै त्यतिसम्मको लागि हस्त बाई बाई। फाइनल्ली रोपाइसक्यो है त।